हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसकेँ हामी अर्को नयाँ भिडियोको साथमा। साथीहरू, आज चाहिँ मैले बारीबाट भिडियो स्टार्ट गर्दैछु है त। मेरो छोरो पनि मलाई पछ्याउँदै पछ्याउँदै आइहाल्यो। अनि यहाँ दाउरा अस्तिको चाहिँ बोक्नुपर्ने छ साथीहरू, त्यतिकै छ है, हाम्रो दाउरा बोकिसकेको छैन। अनि मेरो छोरो सिङ्गा नै हुनु, अनि ऊ पनि आइहाल्यो मलाई पछ्याउँदै। अनि साथीहरू, मेरो रुगामार्गी चाहिँ अझै पनि ठिक भएको छैन, अलिकति ठिक भइरहेको थियो। हिजो मेरो पालो फेरि अमिलो के भन्छ लप्सी खाइदिएको थिएँ, फेरि उही घुराएर नाक पुरै टालिरहेछ साथीहरू। अनि यस्तै छ मेरो।
मलाई पनि दिए।
हो र? ए अमिलो?
अमिलो।
ए मेरो छोरा नि त्यस्तै भइरहेछ साथीहरू। अनि मेरो भिडियो चाहिँ पुरासम्म हेरिदिनु होला, पुरा हेरिदिनु होला है त साथीहरू।
माछा खानु,
भन्दै मेरो भिडियो स्टार्ट भइसकेको छ है त। लु मेरो छोराको चकचक। अनि साथीहरू, आज त घाम पनि लागेन क्या, पुरै धुम्म भइरहेछ, घाम लागिरहेको छैन, जाडो जाडो छ। यो कहाँ आगो फुक्नु भएछ, पुरै धुवाँ आइरहेछ, कहाँ फुक्नु भएको नि। अनि यस्तो भइरहेछ साथीहरू, आजको मौसम चाहिँ यस्तो छ है। हाम्रो बारी पनि सफा गरेको छैन, सफा गर्नुपर्ने काकाहरूले गरिसक्नुभयो, हाम्रो चाहिँ गरेको छैन। यस्तै छ साथीहरू। अब यहाँ थोरै छ दाउरा, दाउरा यो लगिसकेर चाहिँ टाइम भयो भने चिर्नु भनेको के हुन्छ है साथीहरू। हजुर, कुन हो गाडी?
गाडी। यो गाडी।
त्यो गाडी हो त? लुखा त, लुखा लुखा गाडी होइन हौ सानो। ला डोको त, डोको त, ऊ ऊ ऊ ऊ। भाँच्नु आँट्यो। लु भयो कान्छा, लु जा, खै म दाउरा भारी लाउँछु ल। ओके लु हिँड्नुहोस् तपाईँ। अनि ल दाउरा पनि फेरि के हो साथीहरू? हजुर कहाँ कता हौ? डोकोमा? डोकोमा त अट्दैन नि कान्छा, यी दाउराले किचाउँछ मात्रै। किन किचाउँदैन हौ? किचाउँछ नि, यत्रो यत्रो मुढा छ। ल हस्, मेरो छोराले बोक्ने अरे साथीहरू। के र लु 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 लु, त्यसरी नि बोकिन्छ? आयो ऊ ऊ फेरि चढ्यो हेर न। त्यो भुम भुम होइन हौ, डोको पो त। लु भयो कान्छो, जाऊँ। ऊ कहाँ चढेको चढेको नि। ल सिलिपिटी हो त्यो। लडिन्छ लडिन्छ, चकचक मात्रै आउँदा त नि। छोराछोरीले काम सरासर गर्नु दिएको भए पो गर्नु हो साथीहरू। यसरी नल्याम भन्दा नि पछ्याएर रोएर आफै आइपुग्छ बारीमा। अघि पनि ऊ माथि रोडमा आएर त रुँदै पो थियो। बिहान पनि उसले नदेखि आएको त म बारीमा आइपुग्दा त ऊ पनि पो ठ्याक्कै बारीमै आइपुग्छ। अनि यस्तो छ छोराछोरीहरू, अनि काम के गर्नु दिन्थ्यो। अनि कहाँ आगो बल्यो हेर्नु त, धुवा नै धुवा आयो। यो केटी कहाँको उदयपुरैको। के खेल्नु भएको त्यस्तो?
यो यो तरुल।
अँ तरुल? खै त्यो तरुल हो। लु हिँड्नु जाऊँ। अब हात समाउनु परिहाल्छ मेरो छोरोलाई। कसरी? यसरी? अब कहाँदेखि उकालो चढ्ने हौ? तपाईँ हिँड्नै सक्नुहुन्न। छोराछोरी सानो हुँदा काम गर्नै पाइएन है मजाले साथीहरू। अब लड्छ है कान्छु त। ए ए ए ए ए ल हिँड्नु। अर्को। मेरो छोरा आएर उसको दिदीसँग खेल्दैछ। यता उतै खेल्नु, उतै। के हो त्यो? इस्कुस हो? हो, ल उतै खेल्नु बाजेसँगै ल। बाजेसँगै बस्नु। ल। साथीहरू, मेरो छोरो चाहिँ त्यहाँ उसको दिदीसँगै खेल्यो नि त, अनि म चाहिँ जाँदैछु। यसो एकछिन खेल्यो भने त ढुक्क हुन्थ्यो, खेल्नै मान्दैन। म घरमा हुँदा झगडै मात्रै गर्छ क्या, मामु मात्रै खोज्छ र हैरान छोराछोरीसँग पनि। अनि म चाहिँ अब एक दुईचोटि ल्याएँ भने सक्छु होला, अनि छिटै सकेँ भने चाहिँ चिर्नु पनि पर्यो भनेको साथीहरू। मेरो यो मैले रोपेको आलु तर दुम्सीले सबै खायो भन्छन्, हेरेकै छैन हौ साथीहरू, एकचोटि हेर्नु पर्यो। लौ यो मटर केले खाइदियो फेरि? खाएको जस्तो छ मटर लाएको साथीहरू, कस्तो ला केले खाएछ? यो बाख्रा पो आउँछ कि के हो? यहाँ छेउमा त छैन त। लो हो, बल्ल बल्ल कमाइ लायो, यस्तो हुन्छ यो मटर। साथीहरू कस्तो पातलो क्या यो मटर, उपरमा दाना लडिरहेछ। यो प्याजको बिउ नि एक दुईवटा छ, यो नि सानो। आमामामा, आलु त साथीहरू दुम्सीले त गर्नु गरेछ नि हौ। ला बिचबिचमा सबै उखालेछ। थोरै रोपेको यो अर्कै खालको आलु भनेर एक पाथी सबै खनेर सिताइदिएछ नि हौ। के र मटर यतिको भइरहेछ साथीहरू, पानी भिजाएकै छैन। अस्ति एकचोटि भिजाएको अनि त्यहाँदेखि भिजाएकै छैन हौ। खोर्सानीको बोटहरू पनि सबै यस्तो पहेँलो भएको छ। हेर्नु न साथीहरू, हाम्रो बारी छ्या कस्तो घिनलाग्दो भइरहेछ। कहिले सफा गर्ने? अब भोलिबाट बारी सफा गर्नु पर्यो साथीहरू, बिहानैबाट गर्नुपर्छ होला। कामले कहिले छोड्दैन, के गर्ने हो साथीहरू, यस्तै छ गाउँघर। घामको अनुहार बल्लले अलिकति देख्न पाइयो। अहिले त घाम त एउटै पो लाग्दैन हौ। घाम नलागेर जाडो पुरै भइरहेछ साथीहरू। काम गर्दा तर गर्मी नै हुन्छ हौ। अब यो ठुलो एउटा लानु भनेको सक्छु कि सक्दिनँ, अब दुईचोटिमा सक्नु कि भनेको सक्दिनँ कि क्या हो। अब यो एकचोटि लान्छु अनि एकचोटिमा सक्नु भन्दैछु, के हुन्छ है साथीहरू।
अन्तिममा साथीहरू भारी चाहिँ उठाउनु भनेको त यत्रो धेरै भयो, सक्छु कि सक्दिनँ है, म ट्राई गर्छु। अब चाहिँ सक्यो साथीहरू, यो उठाउनु सक्यो भने चाहिँ सकेँ। मैले चाहिँ सबै मुराहरू लगेर अब चाहिँ गएर एकछिन चिर्नुपर्ने हुन्छ साथीहरू। अब ट्राई गर्छु है त, म बोक्न सक्छु कि सक्दिनँ रहेछु। साथीहरू मैले चाहिँ बल्लैले बोक्न सकेँ हौ, कम्ता गाह्रो भएन। टाउकोमा किच्चाउँछ भनेर डर भइरहेछ साथीहरू, पुरै अप्ठ्यारो भइरहेछ नि त। लडी जान्छु होला हौ। कस्तो गलियो, एकछिन हिँड्दा पनि कम्ती गल्दिनँ त। साथीहरू मैले चाहिँ दाउरा पनि ओसारिसकेँ। अनि के भन्छ यहाँ पन्चहरू ल्याएर चिर्नलाई रेडी भइसकेको छु साथीहरू। भैँसीले पनि यता हेरिरहेछ, अस्ति चिरेको त्यति छ त्यति यति। अनि अब यो पनि मैले चिर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म चिर्न सुरु गर्छु, तर कहाँदेखि चिर्ने, एकदमै साह्रो छ क्या यो दाउरा चिर्नलाई चाहिँ, साह्रो खालको छ, चिर्न नि अप्ठ्यारो छ। ल अब चाहिँ म सुरु गर्छु है त। के गरेको साथीहरू, मेरो खाजा, म चाहिँ खाजा खाँदैछु। त्यहाँ खाँदैछ मेरो छोराले, म यहाँ छु। आडीमा खाँदैछु साथीहरू म चाहिँ।